Started by giving everyone wanted to be the most important.
Huh? I am Mercury, the fastest planet. I am closest to the sun. Without me, sun heat reaches no one first.
Ha ha ha! I'm hotter than Mercury. Ha ha ha! I'm hotter than Mercury. I'm beautiful and powerful. Excuse me, humans. Excuse me. Excuse me, humans and Mars planets live me. Without me, no life exists.
I am Red Planet. Humans want to visit me. Space exploration is boring without me.
I am the biggest planet. Without me, smaller planets will be in danger. Look, I have wings. I am the most fashion queen of fashion in space.
I spin side. I spin sideways. I'm different. Ha! I am strongest wind. Without me, the outer solar system is incomplete. Enough! Stop! Stop! Everyone calm down. I am the sun. Without my light and heat, none of you can shine. Oh, dear planets, arguing changes nothing.
Some are big,
some are small,
some are stylish,
some are far and cold.
But together we make solar system complete. Teamwork is what matters.
Right. Okay, music.
There are eight planets in the solar system. We revolve around the sun.
For your very informative and inspiring performance.
आजको समाजमा हामी प्राय विद्यार्थीलाई मात्र दोष दिन्छौँ, तर साँचो कुरा के हो भने जब शिक्षकले आफ्नो जिम्मेवारीलाई हल्का रूपमा लिन्छन्, अभिभावकले त्यस बच्चालाई माया र समयभन्दा ठुलो ठान्छन् र साथीहरूले रमाइलोको नाममा गलत बाटो देखाउँछन्, तब एक निर्दोष विद्यार्थी कसरी अन्धकारतिर धकेलिन्छ भन्ने कुरालाई दर्शाउँदै हामीले एक नाटक सही बाटो कसले देखाउँछ प्रस्तुत गर्दैछौँ। नाटकको अन्तिममा शिक्षकले सोधिएको प्रश्नको उत्तर पक्कै पनि तपाईँ हामीले पाउनेछौँ। ध्यानपूर्वक हेरिदिनुहोला।
आएको जस्तो देखिन्छ। त्यसैले आज तिमीहरू चुपचाप लागेर किताब खोलेर पढ। त्यहाँ हल्ला गरेर डिस्टर्ब नगर्ने नि।
म्याम, तपाईँले त्यस्तो भन्नुभयो भने हामीलाई लाग्छ कि पढ्नुभन्दा धेरै निद्रा र आरामै आजको मुख्य पाठ हो।
तिमी धेरै नबोल त सञ्जन। आज एक दिन शिक्षकलाई आराम गर्न देऊ। आज एक दिन नपढेर के चाहिँ बिग्रिन्छ र? मलाई पनि लास्ट अल्छी लागिरह, होइन साथी? हो त नि।
इभान, मजाक ठिकै हो, तर परीक्षा मजाक हुँदैन, हाम्रो भविष्य मजाक हुँदैन। भोलि भोलि भन्दै आफूले गर्नुपर्ने कामहरू नगरी बस्यौँ भने हामी भविष्यमा सधैँ पछि पर्छौँ। त्यसैले गुरुआमाले अलिकति भए पनि पाठ पढाइ गरिदिनु भयो भने हामीलाई अनि गुरुआमालाई पनि सहज हुन्थ्यो कि।
सारा, तिमी त सधैँ जिम्मेवारको कुरा गर्छौ। कहिलेकाहीँ त म शिक्षक हो कि तिमी शिक्षक भएर शङ्का लाग्छ। मान्छे चाहिँ 2 फुटको, कुरा चाहिँ 10 फुटको गर्छ।
हो त नि गुरुआमा, विद्यार्थी भएर शिक्षकलाई सिकाउँदो रहेछ।
ल ल, आज यति नै। गृह कार्य चाहिँ पाठ पढेर आउने।
ओइ, आज पनि थोरै होमवर्क भयो, यस।
सबै विद्यार्थी आफ्नो ब्याग बोकेर घर फर्किँदैछन्। बाटोमा हल्ला, हाँसो, केही निराशपन पनि देखिन्छ।
ओए सञ्जन, पख न, कति हतार गरेको? सारा पनि सँगै रहेछ त। आज के हो, दुवैजना निराश देख्छु। गृह कार्य नभएर हो कि क्या हो?
त्यस्तो होइन इभान, आज कक्षामा घटेको घटनाले मन अलिकति असजिलो बनाएको छ। तर जे भए पनि आफूले बुझ्नुपर्ने र गर्नुपर्ने कार्य गरेर हामी अघि बढ्छौँ। हामी अझै मेहनत गर्छौँ कि कसो सञ्जन?
मलाई तिमीले भनेको जस्तो लाग्दैन सारा। किनभने कहिले मलाई जिम्मेवारी बन्न मन लाग्छ, कहिले मलाई रमाइलो गर्न मन लाग्छ। त्यसैले अहिले म अलमलमा छु।
ए बाबा, तिमीहरू दुईजनाको कुरा सुन्दा त यस्तो लाग्छ कि किताब र कापी नै जिन्दगी हो जस्तो लाग्छ। हामी त स्कुल छुट्टी हुने बित्तिकै दिमागलाई पनि छुट्टीमा पठाइन्छ।
त्यही त नि, पढेर के फरक हुन्छ र? 8 कक्षा फेल भएको मान्छेले त यत्रो देश चलाएको छ। अहिले रमाइलो नगरेर कहिले गर्नु नि?
रमाइलो गर्नु नराम्रो होइन, तर रमाइलोको नाममा भविष्यलाई नै हल्का पारिदिएपछि हामी सधैँ पछि पर्छौँ।
खै, म त कसको कुरा सुन्नु? सरलाई हेर्दा जिम्मेवारी बन्न मन लाग्छ, इमानलाई हेर्दा रमाइलो गर्न मन लाग्छ।
ए सञ्जन, धेरै नसोच के, सोच्यो भने टाउको दुख्छ। हामीहरू जस्तो चिलमा बस्न पर्छ, अनि पो जिन्दगी सजिलो हुन्छ नि।
ल ल, अहिलेको लागि घर जान पनि ढिला भइसक्यो, भोलि विद्यालयमा भेटौँला।
ल ल, तिमीहरूलाई पढ्ने हतार भइसक्यो होला, बाई बाई।
आमा मोबाइलमा रिल्स हेर्दैछिन्। बुवा आफ्नो कागजसँग हिसाब किताब गर्दैछन्। सञ्जन भित्र छिर्छ, तर कसैले पनि ध्यान दिँदैन।
हेर्नु न सञ्जनको बाबा, पल्लो घरको छिमेकीले त नयाँ साडी लगाएर टिकटक बनाइसक्यो। मलाई कहिले किनिदिने?
पख न, किनिदिइहाल्छु नि।
हे, तपाईँ पनि।
मम्मी, आज स्कुलमा धेरै कुरा भएको छ। मन भारी भएको छ। तपाईँसँग कुरा गर्नु थियो।
अहिले यो समय होइन सञ्जन, म धेरै थाकेको छु। खाना खाएर सुत, भोलि बिहान स्कुल जानुपर्छ।
म भोलि भोलि मात्रै सुत्छु। आज चाहिँ कहिले आउँछ आमा?
के रे? के भनिस् रे? पढाइमा ध्यान दे। यस्ता भावनाको कुरा गरेर भविष्य बन्दैन। हामीलाई पनि काम खोज्दैछन् सब। तेरो शिक्षक शिक्षिकालाई सोध यस्तो ज्ञानको कुरा।
हामीले तँलाई स्कुल पठाएकै छौँ, कपडा, खाना, बस्ने घर सबै दिएकै छौँ। अब अरू के चाहियो हाँ? अब पछि पछि लागेर तेरो गोठालो त भर्न सक्दैनौ।
पढाइमा मन नलागी सङ्गत गलत भएपछि त्यो तेरो गल्ती हो। अब धेरै नबोल, होमवर्क छ भने गर, नत्र खाना खाएर सुत। यस्ता भावनाको कुरा गरेर परीक्षामा अङ्क बढ्दैन।
सायद मेरो घर सुरक्षित होला, तर मेरो मनमा डर र एक्लोपन बढिँदै गएको छ। मेरो यो कुरा सुनिदिन बुझिदिन कोही पनि रहेनछ।
ल ल सञ्जनको मम्मी, अब धेरै गर्दैन बेटा, जाऊ।
आमा फेरि मोबाइलमा रिल्स हेर्दै व्यस्त हुन्छिन्। बुवा आफ्नो कागजसँग व्यस्त हुन्छन्। एकछिनपछि सबैजना आफ्नो कोठामा सुत्न जान्छन्। भोलिपल्ट सञ्जन बिहानै स्कुल जानको लागि घरबाट निस्किन्छ। आफ्नो कक्षा कोठामा प्रवेश गर्छ र न्याउरो अनुहार लगाएर आफ्नो बेन्चमा बस्छ। यत्तिकैमा शिक्षिकाको प्रवेश हुन्छ।
मर्निङ।
सबैलाई गुड मर्निङ। बस, बस। यति शान्त भएर बसेको देख्दा मलाई लाग्छ कि आज सबैले होमवर्क नै गरेर आएका छौ।
ओइ, आज म्यामको मुख हेर्दा एकदम राम्रो देखिरह है। आज पिटाइ खाने सम्भावना एकदम कम छ।
इभान, कम छ भनेको होइन है, तयारी गरेर राखेको छु। आवश्यक पर्यो भने प्रयोग पनि गर्छु। सञ्जन, के भयो तिमीलाई? निकै भावुक देख्छु त।
म्याम, केही पनि छैन म्याम। आजभोलि म आफैमा हराउन थालेको छु। पढाइ पनि गाह्रो लाग्न थालेको छ। भविष्यको लागि के गलत के सही पनि छुट्याउन सकेको छैन।
गाह्रो नलागी सिकाइ हुँदैन सञ्जन, तर प्रयास गर्यो भने असम्भव कुरा पनि सजिलो देख्न सकिन्छ। अनि हामीले गल्ती गर्यौँ भने म्याम? गल्ती गर, सिक्ने मानिसले गल्ती गर्छ, तर आफूलाई पछि तर हार माने गल्ती नगर। अहिले रमाइलो र सजिलो मात्र खोज्यो भने जिन्दगी अझै गाह्रो हुन्छ। मेहनत गर, इमान्दारिताको साथ अघि बढ। म तिमीहरूबाट टपर होइन, जिम्मेवार विद्यार्थी चाहन्छु, किनकि रिपोर्ट कार्डले अङ्क देखाउँछ, तर तिमीहरूको मेहनतले तिमीहरूकै चरित्र देखाउँछ। ल ल, तिमीहरू एकछिन किताब पढ्दै गर, म एउटा सानो काम गरेर आइहाल्छु है। हेलो, नमस्ते, तपाईँ सञ्जनको प्यारेन्ट्स बोल्नुभएको हो? हजुर, तपाईँ एकछिन जसरी भए पनि विद्यालयमा आइदिनुहोस् न है। हस्। के गर्दैछौ? ए, पढेका रहेछन्। ल, होमवर्क टिप त। होमवर्क चाहिँ अनुशासनको बारेमा लेखेर आउनुहोस् है। ल, bye bye class, thank you.
Thank you, ma'am.
नमस्ते। नमस्ते, नमस्ते, आउनुहोस्। मैले तपाईँलाई कल गर्नुको कारण गुनासो होइन, आजभोलि सञ्जन निकै उदास देखेको कारण जान्न मन लागेको छ।
म्याम, हामीले त उसलाई स्कुल पठाएकै छौँ, दिनभरि स्कुलै हुन्छ। अब हामीले भन्दा धेरै त तपाईँले पो बुझ्नु पर्ने हो नि।
पक्कै बुझ्नुपर्छ, तर सम्झिनुहोस्, विद्यार्थीले बाटो हेर्छ, तर दिशा र सही मार्ग देखाउने दायित्व घरबाटै पाउँछ।
अब बाटो खोज्दै गयो भने पैसा कहिले कमाउने, बालबच्चालाई कसरी खुवाउने पढाउने, यही कुरामा हामी धेरै व्यस्त थियौँ म्याम, समय नै मिल्दैन।
समय धेरै चाहिँदैन। दिनको 5 मिनट मन दिएर उनीहरूको कुरा सुनिदिनु भयो भने बाबु नानीलाई गलत 5 घन्टाबाट जोगाउन सक्छ। उनीहरूको मन मस्तिष्क कलिलो हुन्छ, सही र गलत छुट्याउन गाह्रो हुन्छ। त्यस्तो समस्यामा अभिभावक, शिक्षक र साथीको खोजीमा हुन्छ।
ओहो, हामीले त उसलाई जहिले पढाइको कुरा निकाली मात्र गरेनौँ, उसको मनको र इच्छा कुरा कहिले सोचेनौँ। हामीले ढिलो बुझ्यौँ म्याम।
ढिलो होइन नि, सही समय हो। आफ्नो बाबु नानीलाई सही मार्ग देखाउने। अङ्क घटे सुधार गर्न सकिन्छ, तर जब मन दिमाग थाक्छ तब आत्मविश्वास घट्छ, तब एउटा विद्यार्थी कहिले अघि बढ्न सक्दैन र सञ्जन अहिले त्यस्तै भएको छ।
हामीले ठुलो गल्ती गर्दै रहेछौँ म्याम। घर गएर हामी सञ्जनसँग माफी माग्छौँ।
हस्, सञ्जनसँग कुरा गर्नुहोस्।
सञ्जन किताब खोलेर पढिरहेको छ। बुवा आमा उसको नजिक आउँछन्।
सञ्जन, के गर्दैछौ? आज तिमीलाई मन भएमा हामीसँग कुरा गर्न सक्छौ, किनकि आज हामी तिमीलाई सुन्न चाहन्छौँ।
आज तपाईँहरूलाई के भएछ?
सञ्जन, हामीले तिमीलाई फसाएका रहेनछौँ। हामीले तिमीलाई जहिले पढाइको कुरा निकाली मात्र गरेनौँ, तिम्रो मनको इच्छा कुरा कहिले सोधेनौँ।
म गलत बाटोमा जान लागेको थिएँ, तर तपाईँहरूले आज मेरो मनको कुरा सुनिदिनु भयो। एउटा व्यस्त अभिभावकको समय, एउटा असल शिक्षकको साथ र एउटा असल साथीको सही मार्गले म गलत बाटो जानबाट बाँचेँ। त्यसैले म आफैमा एउटा जिम्मेवार विद्यार्थी बन्छु। तपाईँहरू पनि आफ्नो जिम्मेवारी पुरा गर्नु।
जब शिक्षकले जिम्मेवारीलाई इमान्दारीका साथ निभाउँछन्। अभिभावकले व्यस्तताबीच पनि बच्चालाई समय र ध्यान दिन्छन्। र जब विद्यालयले डर होइन, प्रेरणाको वातावरण बनाउँछ, तब एक विद्यार्थी आफै सही बाटो रोज्न सक्षम हुन्छ। अङ्कभन्दा महत्त्वपूर्ण आत्मविश्वास हो, गालीभन्दा प्रभावकारी संवाद हो र सजायभन्दा शक्तिशाली सहयोग हो भन्दै म यस नाटककी सूत्रधार पक्कै पनि तपाईँहरूले नाटकलाई मन पराइदिनु भयो होला भनेर यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।